दर्शकवृन्द नमस्कार। के तपाईंका बच्चाहरू पनि खालि मोबाइल हेरिरहन्छन्, पढ्न मान्दैनन्? त्यसो हो भने आज म बच्चालाई पुस्तक पढ्न बानी लगाउने 5 तरिकाको बारेमा चर्चा गर्दैछु। आउनुहोस् लागौं ती तरिकातर्फ। पहिलो छ बालबालिकाको लागि आफू स्वयं उदाहरण बन्ने। बालबालिकाहरू जे देख्छन् त्यही गर्छन्। अझ आफ्ना अभिभावकले गरेको कुरा अनुसरण गर्ने रुचि उनीहरूमा धेरै हुन्छ। पुस्तक पढ भनेर करकर गरेर मात्र हुँदैन, आफै पुस्तक लिएर पढ्न बस्नुपर्छ। यदि त्यसो गरियो भने उनीहरूमा पनि पढ्ने रुचि बढ्न सक्छ। यदि आफै फोन वा टिभीमा मात्र बस्यौं भने बालबालिकालाई पढ भनेर कर गर्दा उनीहरू रिसाउन सक्छन्। बच्चा पनि मोबाइल, टिभी वा अन्य डिजिटल डिभाइसमा ध्यान दिन रुचि बढाउँछन्। यदि आफ्ना बच्चाले किताबहरू पढुन् भन्ने चाहना राख्छौँ भने पहिला हामीले आफूमा त्यो बानीको विकास गर्नुपर्छ। दबाब दिएर भन्दा रुचि जगाएर पढ्न लगाउने। प्रत्येक अभिभावकले बुझ्नुपर्छ कि उनीहरू आफ्नो बच्चालाई किताब पढ्न दबाब दिनु हुँदैन। बच्चाको पहुँचमा हुने गरी आकर्षक शीर्षक तथा चित्रहरू भएका किताब राखिदिनुपर्छ। यसो हुँदा उनीहरूलाई पुस्तकप्रति चाख लाग्छ। बिस्तारै त्यसमा रुचि र चासो बढ्दै जाँदा पढ्ने बानी लाग्छ। सुरु सुरुमा उनीहरूले नपढे पनि तस्बिरहरू मात्र हेर्ने बानी लगाउनुपर्छ। सुत्नु अघि कथा भन्दै किताबसँग जोड्ने। आजकल सुत्नु अघि किताबहरू भन्ने चलन र कथाहरू भन्ने चलन बिस्तारै हराइरहेको छ। यो बच्चाहरूलाई किताबसँग जोड्ने एउटा राम्रो तरिका बन्न सक्छ यदि तपाईँ कथा सुनाउनुहुन्छ भने। बच्चाको दिमागमा एक काल्पनिक संसार सिर्जना हुन्छ। सुत्दा भनेकै कुराहरू, कथाहरूको पुस्तक ल्याइदिनुहोस्। त्यसमा मुखले भनेको भन्दा पनि राम्रोसँग कथाको प्रस्तुति हुन्छ। यसले बच्चालाई किताबप्रति रुचि जगाउँछ। कथाप्रति रुचि भएपछि उनीहरू आफै पढ्न थाल्छन्। बालबालिकाको प्राथमिकतामा पुस्तक छनौट गर्ने। सुरुमा आफ्नो बच्चालाई शैक्षिक पुस्तकहरू नदिनुहोस्। यदि उसलाई डाइनोसर मनपर्छ भने उसलाई डाइनोसर भएको कमिक्स ल्याइदिनुहोस्। यदि उसलाई परीहरू र सुपर हिरोहरू मनपर्छ भने उसलाई तिनीहरूको बारेमा लेखिएको पुस्तक ल्याइदिनुहोस्। यदि खेलकुद वा कथा, चित्रकला आदि बारे बच्चालाई रुचि छ भने त्यही अनुसारका पुस्तकहरू ल्याइदिन सकिन्छ। आफ्नो प्राथमिकतामा नभई बालबालिकालाई पुस्तक पसलमा लगेर उनीहरूको छनौट अनुसारको पुस्तक किन्दा राम्रो हुन्छ। यसो गर्दा बच्चामा उक्त पुस्तकप्रति अपनत्व महसुस हुन्छ र पढ्न रुचि जगाउँछ। उनीहरूले पढ्नमा रमाइलो गर्न थाल्छन्। बिस्तारै अन्य किताबहरू पनि पढ्ने बानी बस्छ। निश्चित समय छुट्याउने। सम्भव हरेक दिन नभए सातामा केही दिन निश्चित समय पुस्तक पढ्नकै लागि छुट्याउन सकिन्छ। यसो हुँदा यो समयमा पुस्तक पढ्ने बाहेक अरू कुरा गर्न पाइँदैन भन्ने कुरा बच्चाको दिमागमा बस्छ। सुरु सुरुमा मन नलागे पनि बिस्तारै पढ्ने बानीको विकास हुन्छ। निरन्तर पढ्न थालेपछि रुचि जाग्दै जान्छ। महिनौ यसलाई रुटिनकै रूपमा अनुसरण गर्दै जाँदा पढ्ने बानी बस्छ। के पुस्तकमा आकर्षित गर्न मोबाइल फोन चलाउनै नदिने हो त? होइन। अहिलेको समयमा मोबाइल फोनहरू पूर्ण रूपमा चलाउन नदिनु गाह्रो हुन सक्छ। त्यो हटाउनु पनि हुँदैन। कति बेला के गर्ने भनेर निश्चित समय बनाउन चाहिँ सकिन्छ।